हेलो, नमस्कार, भन्नु त। हो त, आउनु न, आउनु आउनु न, तपाईँ झर्र गफ।
सबैको अगाडि फेरि बोल्नु
लेखेर हेर्नु, लेख्दै केही त्यहाँ
होइन होइन होइन, यो सक्नु त गर्नु न ल।
कस्तो लाग्छ यहाँहरूलाई त्यस्तो फिल हुँदैन?
मेयर साहब, यो अहिले जुन धरान उपमहानगरपालिकाले जुन चाहिँ फोहोर मैलाको लागि ल्यान्डिङ साइट गर्ने, त्यसमा कसरी चाहिँ हामी
ल्यान्डफिल साइट बनाउनु खोजेको, अब वनले दिँदैन, त्यतिकै फालिरहेको छ।
यहाँ त्यस्तो सिमसार क्षेत्रहरू छैन हेर्नु सर है?
सिमसार क्षेत्र?
त्यस्तोमा त अलिकति सहज हुन्थ्यो नि।
सिमसार क्षेत्र त छैन यहाँ त। यहाँ
नदी जग्गाहरू।
पानीको दुःख हुने ठाउँ हो, सिमको चाहिँ कुरा भएन। अब नदी उकास जग्गाहरू त छ, यो धरान आफै पनि फेरि नदी उकास हो क्या। यहाँ दुईटा नदी छ, ऊ त्यहाँ छ नि त्यो म्यापमा हेर्नु त सर, त्यो उतापट्टिको के अरे एउटा सर्गु पर्छ, उता दाहिनेपट्टिदेखि नै सेउती भत्किएर जुन एउटा डिपोजिसन भयो नि, बनेको छ क्या सहर, दुईटा खोलाले पहिला पहिरो गएर, अनि त्यसले गर्दा ओह्रालो ओह्रालो छ र खन्दाखेरि बालुवा निस्किन्छ, मिक्स गिटी भन्छ नि, त्यो निस्किन्छ हाम्रो। र बन्दाखेरि त्यसरी बनाएको छ। त्यस्ता ठाउँहरू त छन् छन त, तर त्यो बस्ती बसिसकेको छ धेरै पहिलादेखि, 30, 35, 40 वर्ष पहिलादेखि। अनि अब अहिले हामीले ल्यान्डफिल साइट जहाँ प्रयोग गरिरहेको छौँ त्यो चाहिँ वनभित्रै पर्छ।
ए, वनभित्रै पर्छ?
त्यसले गर्दाखेरि अब वनले हामीलाई भोगाधिकार नदिकन कुनै डिजाइन गर्नु नमिल्ने, अनि वनले चाहिँ दिन नमान्ने, अनि त्यसले गर्दा अड्किरहेको छ। नत्र हामी त्यो योजना सहित अगाडि बढ्ने भनेर सोच विचार चाहिँ गरिरहेको छौँ।
हरेक ठाउँमा चाहिँ वनले पनि डिस्टर्ब भइरहेको छ। लालबन्दीमा पनि त्यस्तै वनले डिस्टर्ब भइरहेको छ।
हो त।
खाली जग्गा छ तर पनि एलआइडी भएको हुनाले वन क्षेत्र अधिकार भन्छ। त्यसले गर्दाखेरि अलिक त समस्या भनौँ वनको चारैतिर रहेछ भन्ने पनि थाहा भयो।
निर्माण गर्ने मान्छे हो होइन, तपाईँ हामी जनप्रतिनिधि भनेको जनताका आवश्यकता परिपूर्ति गर्ने औजार हो। त्यो गर्नु खोज्दाखेरि अब उहाँहरूले चाहिँ रोक्नुहुन्छ, काम गर्ने त्यसैमा त कि त विकास नगर भन्नु पर्यो होइन, बजेटै नबनाउँदा पनि भयो नि त, नत्र त होइन। अब बजेट बनाउनु भनेको त विकास गर्नुको लागि बनाउने हो योजना। अनि योजना बनाउँदै जाँदा चाहिँ बाटो बनाउनु दिँदैन, रुखले गर्दा भन्छ, घरि के भन्छ, घरि के भन्छ, सबै हाम्रो त अड्किरहेछ थुप्रो।
विकास निर्माण छ।
थुप्रै ठाउँमा अड्किरहेको
बाटो भन्दा नगर हुन्छ।
हामी त नेगोसिएसन के अरे होइन, बजेट वडामा पनि जान्छ, नगरमा पनि।
पर्सेन्टेजको हिसाबले सोचिदिनु पर्छ हाम्रो।
जनसङ्ख्याको आधार होइन, हरूको आधारमा अब पैसा त सबैलाई चाहिएको हुन्छ नि, सबै वडालाई होइन। कोही वडा सहरमा हुन्छ भनौँ, बजार हुन्छ कोही वडामा, कोही वडामा तपाईँको चाहिँ अब ग्रामीण इलाका हुन्छ होइन। अब त्यही अनुसार चाहिँ छुट्याउनुपर्छ भन्ने हो। तर फेरि यो कस्तो पनि छ भने अलिकति अब हाम्रो चाहिँ यहाँ पहिल्यैदेखि एउटा सूत्र जस्तो छ होइन, जनसङ्ख्याको आधारमा, के आधारमा, अनि त्यो सूत्र अनुसारै प्रतिशतको हिसाबले नै विभाजन अहिलेसम्म चाहिँ भइरहेको छ।
भूगोल र जनसङ्ख्या त हुन्छ मेयर सर, तर नगर र 40-60 हुन्छ कि 50-50 हुन्छ कि?
त्यस्तो होइन हाम्रो।
मेन आम्दानी स्रोत चाहिँ के हो मेयर साहब? हाम्रो धरानको आम्दानी स्रोत चाहिँ?
अहिलेसम्म त त्यही सम्पत्ति कर भन्ने छ होइन।
घरबार कर, सम्पत्ति कर त्यही
खोलाजन्य कुरा भन्ने कुरा पनि छ, तर त्यो चाहिँ मैले आएपछि चाहिँ लगाएको छैन। यसो गर्ने चाहिँ म आएपछि चाहिँ भएको छैन, त्यस्तै छ।
एउटा सानो फोटो खिच नि, अरू गरौँ न बाहिर। ल।
होइन, सबैजनाको यात्रा शुभ रहोस् होइन, उपलब्धिमूलक भइराखेकै छ, अझै उपलब्धिमूलक होस् त्यो भन्न चाहन्छु।
हामी फेसबुक लाइभमा छौँ। लालबन्दी नगरपालिकाले धेरै जनताहरूले हेरिरहनु भएको छ। आज हामी देशैको एउटा चाहिँ नमुना मेयरको हर्क साम्पाङसँग हामी भेटघाट गर्दैछौँ।
हो,
हामीलाई खुसी लागेको छ।
रमाइलो भइरहेको छ।
मेयर साहब र उपमेयर साहबको चाहिँ अलिकति केही खटपट भएको भन्ने मैले फेसबुकमा हेरेको छु।
त्यस्तो
मेयर साहब, त्यसलाई चाहिँ मिलाउनु पर्यो मेयर साहब। हामी चाहिँ यो
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो लिनु एउटा के अरे वैचारिक मत भिन्नता हुन्छ नि, तर योजनामा हामी एउटै
छैन।
एउटै घर बसी कहिले तलमाथि हुन सक्छ।
हो। त्यो हो, विचार मिल्दैन र नै दलहरू फरक छ नि होइन। त्यो यो के अरे भयो होला नि।
ल ल
ल हस्, thank you. ल हस् हजुर, हस् हस् है। ल खुसी लाग्यो, खुसी लाग्यो हजुर। हस् ल, thank you.
यता कुन ठाउँबाट आउनुभयो हजुर?
लालबन्दी।
लालबेती नगर
ल ल त है, यात्रा शुभ रहोस् है,
अलि
हो, लालबत्ती नगरपालिका।
यात्रा शुभ रहोस्। हजुर, thank you.
हजुर, यहाँ चाहिँ को को आउनुभएको छ लालबत्ती नगर?
हामी लालबन्दी नगरपालिकामा 17वटा वडा, सबै वडा अध्यक्ष 17 जना आएको छौँ।
ए हो, ल अध्यक्षलाई धेरै धेरै धन्यवाद।
कोही त तल हुनुहुन्छ
खुसी लाग्यो, खुसी लाग्यो।
लालभित्ती।
अहिले लालबन्दी नगरपालिकाबाट हामी वडा अध्यक्ष स्तरको भ्रमण
सर्लाही जिल्ला लालबन्दी नगरपालिका।
नगरपालिकाबाट आएको हौँ। मेन कुरा धरान नगरपालिकामा टार्गेट चाहिँ हर्क साम्पाङ मेयर साहेबको लागि भेटघाट कार्यक्रम श्रमदान बारेमा बुझ्न आएको थियो हामीहरू।
हस् है, धन्यवाद।
हस् हजुर, हस्, thank you. ल हस् हजुर है, हस्, thank you, thank you. ल हस्। कहाँनिर घर? ल लिनुहोस्, लिनुहोस्। खानेपानी धरान कति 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 भयो यहाँ बसेको? 5। अरू बनाउनु पर्छ भने, नयाँ घर बनाउनु पर्छ भने सोध्नुपर्छ ल।
यो नम्बर चाहिँ हामीले के भनेर
कि अब यहाँ आइहाल्छ है। कहाँनिर दिदी?
देउराली त्यो पुल बनाउनु,
कुन पुल? कुन पुल?
त्यो बगरको पुल।
दिनुहोस् तल तल गर्न सुनौ दाइ, के छ? केही छ? केही दिनुपर्ने छ भने
होइन, यो मेरो समस्या छ,
भन्नुहोस्, के छ?
खानेपानीको समस्या हो। एक वर्षदेखि धारा 14, एक वर्षदेखि पानी ब्लक भएको।
कहाँ?
उहाँ निवेदन दिएको दिएकै, गरेको गरे, अनि आज पनि यहाँ दिइरहेको थियो, आउँदैन। दिनमा दुई तिनचोटि आउँछु, आउँदैन। अनि एउटा निवेदन अस्तिदेखि पेसी आएछु। अनि त्यो ब्लक भएको चाहिँ अलिकति माथितिर सार्ने भनेर।
बुझेँ मैले, बुझिहालेँ। आराम आराउँछु अब ल।
अनि तपाईँको के भन्छ भने म अलिकति मेरो क्षमता छैन, माथि 4-5 पाइल जेपे लाउँछु, पहिलाको पुरानो जेपे आदि छँदैछ। अनि त्यहाँ बिचमा एउटा कालो पाइप अलिकति नपुग्दा लाउँछु भन्दा उहाँहरूलाई स्वीकार गरेन।
केही कारण त होला, म बुझ्छु नि, म बुझ्छु।
कारणहरूलाई बुझ्नुहोस्, कारण
किन तार कालो लाउँछ, किन तपाईँले लाउने त?
त्यो
हामी लगाइहाल्छौँ नि पाइप साइप के के लाउनु पर्ने, तपाईँले लाउनु पऱ्यो भने त हामी किन बस्नु यहाँ?
ल ठिकै छ सर।
हामी लाउँछौँ कालो पाइप लाउने कि सेतो पाइप लाउने, तपाईँको घरसम्म पानी चाहिँ आउनु पऱ्यो, मिटर चाहिँ जोड्नु पऱ्यो।
मेयर साहब
हेलो,
हजुर
ए भाइ, यो एउटा के अरे एउटा यहाँ के अरे दाइ आउनु भएको छ, यो खोइ के के कम्प्लेन गरेर 14को उहाँको नाम र नम्बर पठाइदिन्छु, त्यहाँ फोन गरेर रेस्पोन्ड गरिहाल्नु ल, के गर्नुपर्ने काम गरिहाल्नुहोस् ल।
14 नम्बर
भन्नु
उहाँले मिल्दैन त्यो भनेर कुरो गर्नुभयो कि मेयर साहब।
मलाई भन्छ नि त अब है। नाम के हो?
मेरो त लक्ष्मी कुमार लिम्बू कुरुङको, मेरो श्रीमतीको नाममा छ त्यो धारा पहिलाको 98 422।
लक्ष्मी। ओके, 98 कति? अब तपाईँलाई फोन आउँछ, घरमा गएर बस्नु है।
हजुर।
हस्, के छ?
हामीले योभन्दा अगाडिको वर्ष गोकार्ट र्याली
के को गो कार्ड बनाउनु भयो? ठिक छ, मैले हेरेको थिएँ, कुदाएको थिएँ।
गराउनु पनि भएको थियो। अनि फेरि यसपालि पनि हामीले गराउन
गराउने, ओके ठिक छ ल। मैले पैसा पनि राखिदिएको छु केही है।
हजुर। अनि यसपालि पनि हामीले काठमाडौँमा रिप्रेजेन्ट गऱ्यौँ धरानलाई, त्यहाँ पनि जितेर आयौँ हामीले।
यो त के अरे एउटा राम्रो उ गरेर कुदाउनु पर्थ्यो बाटोमा क्या।
अनि यसपालि फेरि एउटा नयाँ बनाउने भनेको
ओके ओके, मैले केही राखिदिएको छु, अब धेरै राख्न चाहिँ सकिएन, बजेट बनाउने बेलामा हाम्रो अब रस्साकसी खतरा हुन्छ होइन, खतरा खालको हुन्छ, त्यसले गर्दा गो कार्ड एकछिन यहाँ इन्जिनियरिङ गो कार्ड। ल भन्नुहोस् त, अब के गर्नु पर्यो त, मैले कति सहयोग गर्नु पर्यो?
हजुरले छुट्याइदिनु भएको छ भन्ने सुन्नु भएको छ। आज हाम्रो क्याम्पस चिफ सरले पनि हजुरसँग कुरा गर्नुभएको छ।
हो ल,
अनि त्यही भएर अब हजुरले कति छुट्याइदिनु भएको छ त्यति नै लाँदा
कति चाहिन्छ त? ल
यति उति भन्ने कुरा आउँदैन। उता पछाडि इस्टिमेसन पनि छ अरू अरू अरू
त्यो इस्टिमेसन जे भए पनि होइन, यहाँ तपाईँहरूले हेर्नु होला, 5 लाख राखिदिएको छु, त्यही गरौँ न ल, राम्रो बनाउनु नि है, अर्को साल अनि थपिदिन्छु। ल अब यसरी आविष्कार गर्नुपर्छ क्या इन्जिनियरको होइन।
हामीले केयुमा जितेर ल्याएको ट्रफी हजुरलाई
ए ल्याउनु न यहाँ, खतरा हो यो त, खुसीको कुरा हो नि। ल
नेपालभरिमा प्रथम भयौँ हामी।
ल हो, ट्रफी यतै राखौँ नि त, खिचिदिनु।
हजुर हामी हस्तान्तरण गर्दा
ल आउनुहोस्, ल ल यता यता यतापट्टि आउनु त।
ए हुन्छ।
यसपालि पनि कुदाउनु पर्छ होइन। ल साह्रै खुसी लाग्छ, साह्रै खुसी लाग्छ।
हजुर, हाम्रो रिक्वेस्ट छ हजुरसँग, हामी यसपालि कम्पिटिसन गराउन आएको नि त क्याम्पसमा, अनि त्यो केही पोस्ट सोस्ट गरिदिनु भयो भने।
ल मलाई यहाँ यसको डिटेल दिनु कि, ल ल भन्नु त के हो, डिटेल दिनु त, कहिले के?
हजुर डेल्टा प्रोग्राम हुँदैछ 18, 19, 20मा
18, 19 र 20मा माघ होइन, माघ कहाँ?
माघको माघमा हुँदैछ। All Nepal go kart competition
All Nepal go kart competition होइन, all Nepal go kart competition.
Purvanchal campus.
अनि के अरे कहाँ हुने?
Purvanchal campus
Purvanchal campus Dharan.
Purvanchal क्याम्पस धरानमा है।
आफ्नै प्राङ्गणमा। नेपालको लगभग अस्ति नै पनि सुरुचोटि अफ रोड गोकार्ट कम्पिटिसन हाम्रो यहाँ भएको थियो। यो चाहिँ दोस्रो संस्करण भयो। यसपालि चाहिँ अलिक ग्रान्डै बनाउने छ विचार। अनि अलिकति इन्फ्लुएन्सरिङ पनि युज गरौँ भनेको, जस्तो सोसियल मिडियाहरूमा हुनुहुन्छ नि जुन त्यो अथवा एन्टी कारहरू राख्ने, उहाँहरूलाई हाम्रो यहाँ क्रिएटिभ टिम पनि पठाउन सक्छौँ। हजुरले हरेकलाई अब के अरे इन्भिटेसन दिनु, धरानमा आइदिनु हुन, यस्तो हुँदो रहेछ भनेर त्यो उहाँहरूलाई पठाउनलाई
ल म अहिले एकछिनमा यो फुर्सद हुने बित्तिकै म एउटा क्लिप बनाइहाल्छु है, अनि म पोस्ट गरिदिन्छु है।
हजुर हुन्छ।
ल एकदम ल, thank you.
यो हाम्रो
अन्त आविष्कार केन्द्रमा पनि आविष्कारहरू गर्नुपर्छ त।
ए ठिकै छ।
5.2 सिधा बस्नु, सिधा बस्नु, सिधा। के हो यो?
यो हामी माथि विष्णुबाट लिएर आएको सर, यो बेसार खेतीको लागि।
विष्णुबाट
अब हामीसँग मात्रै पर्याप्त मल भएन सर, त्यही भएर यसो गरिदिनु परेछ बढाउँ भनेर।
अलिक बेसार खेती बढाउँ भनेर त्यो तपाईँले मिल बनाउनु भएको छ नि, त्यो वरिपरिको हामी त्यो वारपट्टिको हो, त्यहाँ चाहिँ बेसार खेती चाहिँ अलिक बढाउँ भनेर भनेको योजना छ हाम्रो।
मिल पनि बनाउनु भएको छ त्यहाँ बेसार खेतीको लागि चाहिँ। हजुर, यहाँदेखि मल
हामीसँग चाहिँ अलिक अभाव हुने भयो कि त्यही भएर।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.